बाबा भन्दा घोर्न सकिन्थ्यो, बाबा भन्दाखेरि आफूलाई चाहिएको चिज माग्न सकिन्थ्यो, बाबा भन्दाखेरि आफूलाई चाहिएको चिज बाबाबाट अपेक्षा गर्न सकिन्थ्यो, जिद्दी गर्न सकिन्थ्यो। तर बाबा भन्ने भन्दा पनि बाबा बनिसके पछाडि त्यो चिज पुर्याउन गाह्रो रहेछ। अब त मैले दिनुपर्ने बेला भएको छ नि। अब मलाई यो चाहियो, साइकल चाहियो, यो चाहियो भन्ने भइसकेको छ छोरो। तर सधैँ सक्ने सामर्थ्य हुँदैन रहेछ क्या बाबासँग। तर मेरो बुवाले अहिले मलाई रिलेट हुन्छ, मलाई यो चाहियो भनेको बेलामा कहिले कहिले मौन बस्नुहुन्थ्यो। आज मौन बस्नुको कारण मैले फिल गर्दैछु नभएर रहेछ, किनकि म मौन बसिरहेको हुन्छु कति कति बेला।
जस्तो हजुरको एकदम पछाडिको मजबुत ब्याकबोन चाहिँ को हो? तपाईँको पछाडिको एकदम बलियो खम्बाको?
अब अहिले मेरो सबैभन्दा जीवनको बलियो खम्बा भनेको मेरो फ्यामिली नै हो, जसले कहिले पनि मलाई रोक्नु हुँदैन क्या। अहिले असारको बेला हो नि त, मेरो 1 बिघा जति झन्डै जग्गा छ। मेरो बुबा आमा हुनुहुन्छ, बुवा अलि वृद्ध नै हुनुहुन्छ, गर्न त सक्नुहुन्छ काम, तर त्यो हलो मैले समाउनु पर्ने हो नि त। तर काम पऱ्यो भने इमिडिएटली म खेतमा छु, म हिलोमा छु, खेत रोप्दैछु, तर म जानु पऱ्यो भने मेरो फ्यामिलीले कहिले पनि आज त काम छ भोलि जा भन्नुहुन्न। अहिले पनि म रिसेन्टली काठमाडौँ आएँ, हिजो मात्रै मेरो रोपाइ सकियो, सायद अब मैजारो आज हुन्छ भोलि हुन्छ। भनेपछि मेरो फ्यामिलीले मलाई कहिले पनि रोक्नु हुँदैन, मेरो श्रीमतीले रोक्नुहुन्न, मेरो आमाले रोक्नुहुन्न, मेरो बाबाले रोक्नुहुन्न। इभन अझै गजब कुरा बताउँ, मेरो छोराले अरू बेला मलाई असाध्यै पछ्याउने हो, उसको बिहान उठिसके पछाडि पहिलो आउने ओड नै बाबा खै भन्ने हुन्छ। म घर आउँदा बाहिर काम गरेर आउने, म बाबा कहीँ जानुभयो भने ऊ रुन्छ। तर म जब काममा निस्किन थाल्छु नि, बाबा कहाँ जानुहुन्छ भनेपछि काठमाडौँ जान्छु बाबु, किनभने कार्यक्रम चलाउन। उसले कहिले पनि आँखाबाट आँसु झार्दैन क्या, त्यो सानो बच्चाले पनि बाटो कहिले पनि छेक्दैन क्या। बाबा चाँडै आउनु है काम सकेर भन्छ क्या। त्यो बेलामा कस्तो खुसी लाग्छ, यो सानो बच्चाले पनि कति बुझेको मेरो कामप्रतिको डेडिकेट भएको होइन, म कामप्रति लगनशील भएको जस्तो लाग्छ मलाई।
जस्तो प्रभु होइन, हजुरको अब कति भयो छोरा? 5-6 वर्ष, 5.5 वर्ष।
5.5 वर्ष।
जस्तो धेरै समय भएको छैन नि त, करिब 6 नै वर्ष त भयो होइन। एउटा आफू कसैको छोरो मात्रै भइरहनु र आफ्नो पनि छोरो हुनु के फरक हुँदो रहेछ, के अनुभव गरिरहनु भएको छ?
बाबा भन्नु र बाबा बन्नुमा धेरै फरक छ क्या सर। बाबा भन्दा घोर्न सकिन्थ्यो, बाबा भन्दाखेरि आफूलाई चाहिएको चिज माग्न सकिन्थ्यो, बाबा भन्दाखेरि आफूलाई चाहिएको चिज बाबाबाट अपेक्षा गर्न सकिन्थ्यो, जिद्दी गर्न सकिन्थ्यो। तर बाबा भन्ने भन्दा पनि बाबा बनिसके पछाडि त्यो चिज पुर्याउन गाह्रो रहेछ। अब त मैले दिनुपर्ने बेला भएको छ नि। बाबा मलाई यो चाहियो, साइकल चाहियो, यो चाहियो भन्ने भइसकेको छ छोरो। तर सधैँ सक्ने सामर्थ्य हुँदैन रहेछ क्या बाबासँग। तर मेरो बुवाले अहिले मलाई रिलेट हुन्छ, मलाई यो चाहियो भनेको बेलामा कहिले कहिले मौन बस्नुहुन्थ्यो। आज मौन बस्नुको कारण मैले फिल गर्दैछु नभएर रहेछ, किनकि म मौन बसिरहेको हुन्छु कति कति बेला बच्चासँग, म स्तब्ध भइरहेको हुन्छु बच्चासँग। अनि मैले भन्छु, म मेरो बुवा मौन भएको महसुस गर्थेँ क्या। मलाई यो चाहियो बुवा भन्दाखेरि मेरो बुवा मौन हुनुहुन्थ्यो, बोल्न सक्नुहुन्थेन। तर नसकेर रहेछ नि त, सामर्थ्य नभएर रहेछ नि त। कुन बुवाको इच्छा हुँदैन होला र सन्तानको हर आवश्यकताहरू परिपूर्ति गरिदियो भन्ने, किनकि जो बुवा म बुवाभित्र त छ नि त, मेरो बुवाभित्र पनि त्यो इच्छा छ, तर सबै सामर्थ्यले भ्याउँदैन। त्यसैले बाबा भन्नु र बाबा बन्नुमा धेरै फरक छ, अहिले महसुस गरिरहेको छु मैले।
हजुरको विवाह के कुन विवाह हो? प्रेम हो?
मेरो प्रेम विवाह।
गर्लफ्रेन्ड हुनु र श्रीमती हुनुमा के फरक हुँदो रहेछ?
तर एउटा कुरा गजब छ फेरि, मैले गर्लफ्रेन्ड भएको महसुस चाहिँ गरिनँ। मेरो श्रीमती असाध्यै व्यवहारिक हुनुहुन्छ। हामी फोनमा कुरा गर्दाखेरि म बरु अलि चञ्चल स्वभावको, अनि श्रीमतीलाई जिस्काउँथेँ पनि, कहिले कहिले जिस्किँदा बुढी पनि भनिहाल्थेँ बिहे नहुँदै, तर कहिले पनि प्रति जवाफ श्रीमतीले गर्थिनन् मसँग। अनि जिस्किँदा मलाई मन पराउँछौ कि नै, I love you भन्दाखेरि कहिले पनि I love you to भनेन मेरो श्रीमतीले। श्रीमती हुनुभन्दा अगाडि पनि ऊ केवल पढ्नुपर्छ, जिन्दगी सुन्दर बनाउनुपर्छ, जिन्दगीलाई सही मार्गमा लैजानुपर्छ, तिमी पनि पढ, म पनि पढ्छु।
साह्रै व्यवहारिक कुरा के, साह्रै व्यवहारिक कुरा, जम्मै व्यवहारिक कुरा गर्दा गर्दै गर्दा गर्दै श्रीमतीको घरमा विवाहको कुरा चल्यो। मेरो घरमा पनि म एउटा छोरो, अलि बुढेसकालमा जन्मेको छोरो, छिटो विवाह गर्नुपर्छ भन्ने थियो। अनि त्यस पछाडि 2 दिन 3 दिन झन्डै झन्डै एक हप्ता जति होला। अनि के गर्छौ त भन्दाखेरि मैले मनै पराउँछु हजुरलाई नभने पनि मन चाहिँ पराएको हो भनिसकेपछि अनि बल्ल मैले सक्यो आँट आएको हो क्या मलाई। नत्र भने मेरो श्रीमतीले यस्तो बाउन्डरी लगाएर राखेको थियो नि, आँटै गर्ने मलाई त्यो दिएकै थिएन क्या। पछि चाहिँ अनि त्यसपछि चिनजान भयो फ्यामिलीमा पनि यताउता दाइ भेनाजुहरूसँग, त्यहाँबाट चाहिँ लगभग अलिअलि थोरै सल्लाह जस्तै भएर अनि लिएर
जस्तो तपाईँहरूको त्यो अफेयरको टाइम, अहिले यो विवाहको टाइमसम्म त तपाईँ यति धेरै अध्यात्ममा घुलमिल भइसक्नु भएको थिएन नि त, त्यो हुनुहुन्थेन होइन?
यति धेरै होइन, थिँदै थिएन नि
जस्तो अहिले के छ, अहिले उहाँको कुराहरू के के हुन्छ, के कस्तो खालको कुराहरू गर्नुहुन्छ यो विषयमा, तपाईँको विषयमा?
श्रीमती। होइन, ऊ त मेरो यो कर्मदेखि खुसी छ नि। किन खुसी छ भने मैले विवाह गरेपछि म यो कर्ममा प्रवेश गरेको हो नि त। मैले विवाह गरेपछि यो कर्ममा म प्रवेश गरेको हुनाले ऊ हरेक पल मसँग नजिक छ नि त। मलाई नजिकबाट मेरो सफलता, मेरो असफलता होइन। इभन मैले विवाह गरेपछि म एकचोटि याद छ, म नेपाल प्रहरीमा देखिन जाँदा म अनसेलेक्ट भएको थिएँ, त्यो चिज देखेको छ मेरो श्रीमतीले। त्यसपछि मैले रेडियोमा काम गर्दाखेरिको सफलता देखेको छ मेरो श्रीमतीले। अनि मैले यो क्षेत्रमा फड्को मारिसके पछाडि योबाट निराश भएर कैयौँ पटक श्रीमतीसँग पोखेका दुःखहरू महसुस गरेको छ श्रीमतीले। अनि उसले आँट र साहस दिएको छ र त्यही आँट साहसले फेरि म यसमा अगाडि बढेँ र यही कारणले अगाडि बढेको कारणले म यहाँसम्म छु।
केही छ, केही भन्नु छ उहाँलाई? के भन्नु छ यहाँबाट? उहाँले डेफिनेटली यो भिडियो हेर्नुहुन्छ, मलाई थाहा छ होइन, हेर्नुहुन्छ उहाँ, हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
हेर्दैछ होइन, मेरो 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 मैले अघि नै पनि भने, जो चिज श्रीमती के हो भनेर भन्दैछु नि, त्यो चिज मलाई रिलेट भएर मात्रै भनेको हो क्या अनितजी। त्यो भएर मेरो सबै थोक हो, मेरो फ्यामिली, मेरो श्रीमती, मेरो बाबा, मेरो आमा, मेरो छोरा, मेरो इष्टमित्र, बन्धुबान्धव, मेरो बहिनी छन्, भान्जी भइसकेको छन् होइन, यो सबै मेरो पावर हो। र सबभन्दा ठुलो पावर अहिले चाहिँ मेरो भक्त, मेरो शुभेच्छुक, मेरो इष्टमित्र, मेरो साथीभाइहरू हुन्।
ओके, हजुरसँग सबभन्दा एकदम एकदम करिब चाहिँ को हुनुहुन्छ धार्मिक क्षेत्रको? ईश्वर कृष्णजी महाराज हाम्रो।
मसँग सबै मलाई सबैले प्रेम गर्नुहुन्छ। मलाई खड्काबाट भारद्वाज बनाउने ईश्वर कृष्ण महाराजजी हुनुहुन्छ। अनि मलाई सबैको प्रेम छ, जस्तो बालकेश्वर महाराजजी उत्तिकै प्रेम गर्नुहुन्छ, साँच्चीकै प्रेम गर्नुहुन्छ। अनि त्यस्तो थुप्रै गुरुहरू हुनुहुन्छ, पूर्वमा रमेश गुरुहरू हुनुहुन्छ, बालकृष्ण गुरु हुनुहुन्छ, कुबेर सुवेदी गुरु हुनुहुन्छ, राधिका दासी माताजी हुनुहुन्छ, अहिले देवी प्रतिभाजी हुनुहुन्छ, अस्ति बर्थडे विस गर्दै हुनुहुन्थ्यो। थुप्रै अब धार्मिक क्षेत्रमा लाग्नुभएका धार्मिक अभियन्ताहरू सबैले मलाई माया गर्नुहुन्छ, मैले पनि उत्तिकै सम्मान गर्छु।
ओके, हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.